दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। बालेनको साइबर ग्रुपलाई पोस्न महानगरपालिकाको 1 करोड 30 लाख झ्वाम पारे समीक बडालको आरोप। क्यानाडा पुगेकी परराष्ट्र मन्त्री आर्जुना देउवा विरुद्ध नेपालीहरूले गरे नाराबाजी। भुटानी शरणार्थी काण्डकी मुख्य नायिके भन्दै गरे यसरी विरोध। राजसभा राष्ट्रिय भेला रविको राजनीतिक प्रतिवेदनमा प्रतिनिधिले धारणा राख्ने। राजसभाको राष्ट्रिय भेला सभापति लामिछानेको प्रतिवेदन पेश हुँदै सूर्य थापाको प्रश्न, कारबाहीका लागि सिफारिस गर्ने भनेको अङ्ग्रेजीमा क्लिन चिट हो र? रविमाथि सङ्गठित अपराध, सहकारी ठगी कृत्य र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्ने बाटो खुल्यो। महानगरपालिका मेयरका कानुनी सल्लाहकार समेत रहेका अधिवक्ता ओमप्रकाश अर्याल। रवि लामिछानेतर्फ इङ्गित गर्दै महासचिव पोखरेलको प्रश्न, वैकल्पिक राजनीतिले कस्तो सुशासन दिन खोजेको हो? रविलाई लक्षित गरी पोखरेलको प्रश्न, सीईओले कम्पनीमा आएको पैसाको खर्चको दायित्व लिनुपर्छ कि पर्दैन? गोकुल बास्कोटाको कटाक्ष, 5 वर्षमा 3वटा चुनाव गर्ने चितवनका जनता कति जागरिला, नेता पनि जागरिला। पूर्व मन्त्री बास्कोटा भन्छन्, प्रतिवेदनमा राजनीतिक सौदाबाजी नभए चितवनमा जानेलाई छान्ने चान्स हिउँदैमा पुरा हुन्छ। गौरा जंगलमा 19 वर्षीय किशोरीमाथि जबरजस्ती करणी एकजना पक्राउ। बझाङको माझीगाउँ केन्द्रबिन्दु भएर भूकम्पको धक्का। राम्रो काम गर्दा गर्दै भ्रष्ट माफिया र दलालहरूले हामीलाई सरकारबाट हटाएको जनताले बुझ्दै गएका छन् प्रचण्ड। देशको लागि केही गर्ने त माओवादी नै रहेछ भन्ने जनताले बुझ्न थालेको प्रचण्डको दावी। र सर्वाधिक मत ल्याउने दलबाट प्रधानमन्त्री बन्ने व्यवस्था गर्नुपर्छ महामन्त्री शर्मा। तत्कालीन अख्तियार विरुद्ध अख्तियारमा शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र सम्बन्धी मुद्दा दायर। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी नेपाली काङ्ग्रेसकी नेत्री परराष्ट्र मन्त्री आर्जुना देउवा क्यानाडा पुगेकी छन्। क्यानाडामा आर्जुना देउवा विरुद्ध नाराबाजी गर्दै उनको विरोध तीव्र बनाएका छन्। आर्जुना देउवा भुटानी शरणार्थी काण्डकी मुख्य नायिका भएको र मन्त्री बनाइएको रवि लामिछाने जस्तालाई फसाएको भन्दै उनी विरुद्ध नाराबाजी भएको त्यहाँ स्थित संवाददाताले बताएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रको केन्द्रीय सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चको संयुक्त परामर्श बैठक पार्टी कार्यालय पेरिस डाँडामा जारी छ। बैठकमा पार्टीको केन्द्रीय पदाधिकारीका साथै केन्द्रीय सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चका पदाधिकारी तथा सदस्यहरूको उपस्थिति रहेको छ। बैठकको सुरुवात गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीप्रति देशभर आकर्षण देखिन सुरु भएको बताएका छन्। आफूहरू परामर्श बैठकको सन्दर्भमा सातै प्रदेश पुगेर फर्केको र पछिल्लो समय मोरङ, सुनसरी र झापाको विभिन्न कार्यक्रममा पुगेर आएको जानकारी दिँदै उनले पार्टीप्रति जनआकर्षण बढ्दै गएको बताएका छन्। अरूबेला सरकार छाडेपछि कार्यकर्ता र समर्थक निराशा जस्ता देखिन्थे, तर अहिले भने सबैतिर उत्साह देखिएको छ। उनले भने हामीलाई राम्रो काम गर्दा गर्दै भ्रष्ट माफिया र दलालहरूले हटाएको जनताले बुझ्दै गएका छन्। सरकारका पछिल्ला एकपछि अर्को विवादित कामले अझ बढी जनतामा देशको लागि केही गर्न त माओवादी नै चाहिँदो रहेछ भन्ने बुझ्न थालेका छन्। त्यसलाई अवसरमा बदलेर अगाडि बढ्नुपर्छ। त्यसका लागि पार्टीलाई थप सुदृढ र एकताबद्ध बनाउनको विकल्प नभएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले केन्द्रीय समिति बैठकबाट संगठन सुदृढीकरण र जनपरिचालनको कार्यक्रम बनाएर जाने बताएका छन्। अब केही दिन र महिनाका लागि भन्दा पनि निरन्तर चल्ने अभियान बनाउनु पर्ने आवश्यकता देखिएको उल्लेख गर्दै उनले सल्लाहकार र अग्रजहरूले आफूले देखेको र भोगेको अनुभवसहित परामर्श दिन आग्रह गरेका छन्। बैठकमा सहभागीहरूको धारणा सुनेपछि केन्द्रीय पदाधिकारीको सम्बोधन गर्ने कार्यक्रम छ। केन्द्रीय समिति बैठकको तयारी स्वरूप माओवादी केन्द्रले विभिन्न प्रदेशको परामर्श बैठक आयोजना गर्दै आएको छ। माओवादी केन्द्रले अहिलेसम्म बागमती उपत्यका विशेष प्रदेश संयमन सम्पर्क समिति प्रदेश लगायतकामा सम्पन्न गरिसकेको छ। साथै नेकपा एमालेको विद्यार्थी संगठन अनुराग केन्द्रीय अध्यक्ष समीक बडालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले 1 करोड 30 लाख हिनामिना गरेको आरोप लगाएका छन्। बालेनले सिप मेला भनेर 1 करोड 30 लाख साइबर ग्रुपलाई दिएको उनको आरोप छ। उनले सामाजिक सञ्जालमा फेसबुकमा स्ट्याटस लेख्दै महानगरले गैर कानुनी रूपमा लुट चलाएको आरोप लगाएका उनले प्रशासनलाई दबावमा राखेर 1 करोड 30 लाख रुपियाँ झ्वाम पारेको उल्लेख गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी प्रथम राष्ट्रिय भेला प्रतिनिधिले सभापति रवि लामिछानेले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनमा धारणा राख्न नपाउने भएका छन्। हिजोदेखि सुरु भएको राष्ट्रिय भेला आज साँझ सकिँदैछ। भेला समापन अघि सभापति लामिछानेको प्रतिवेदन पेश हुने कार्यतालिका बनाइएको छ। सभापति लामिछानेको राजनीतिक प्रतिवेदन पेश गर्ने समय अपराह्न 4:30 बजेको लागि तय भएको छ। राजनीतिक प्रस्ताव पेश अनुमोदन, केही अभियानको घोषणा, महाधिवेशनको मिति र स्थान घोषणा 4:30 बजेबाट सुरु भई 1 घण्टामा सकिने गरी तालिका बनाइएको छ। राजनीतिक प्रतिवेदन पेश लगाते भेलाले समापन गरिने भएकाले सहभागीहरूले प्रतिवेदनमाथि सुझाव समेत दिन नपाउने भएका छन्। सभापति लामिछाने बाहेक अन्यले पेश गरेको प्रतिवेदनमा भने सहभागीले प्रश्न राख्न पाउने व्यवस्था गरिएको छ। कार्यतालिकामा सभापतिको प्रतिवेदनमा बोल्न समय नपाउने गरी बनाइएको छ, तर सहभागीहरूले छलफल गर्न दिनुपर्ने कुरा उठेको छ। के हुन्छ हामीलाई जानकारी दिएको छैन, एक प्रतिनिधिले हामीसँग बताएका छन्। भेलामा 7 प्रदेशका प्रतिनिधि प्रतिवेदन, आर्थिक प्रतिवेदन, अनुशासन आयोग प्रतिवेदनमाथि सामूहिक छलफल कार्यतालिका बुधबार बिहान 7 बजेदेखि 11 बजेसम्मको लागि तोकिएको थियो। सर्वाधिक मत ल्याउने दलबाट प्रधानमन्त्री बन्ने व्यवस्था गर्नुपर्छ, महामन्त्री शर्माले बताएका छन्। काठमाडौँमा असोज 2 गते सरकारले हरेक वर्षको असोज 3 गते संविधान दिवस मनाउँछ। यस वर्ष पनि असोज 3 गते विभिन्न कार्यक्रमहरू आयोजना गरी राष्ट्रिय दिवसको रूपमा संविधान दिवस मनाइँदैछ। संविधान सभाबाट नेपालको संविधान 2072 असोज 3 गते जारी भएको ऐतिहासिक दिनलाई स्मरणीय बनाउन यो दिवस भव्यताका साथ मनाउने गरिन्छ। संघ प्रदेश सरकारले मूल समारोह समिति गठन गरेर संविधान दिवसलाई भव्यताका साथ मनाउने तयारी गरिरहेका छन्। साथै यो बेला नेपाली कांग्रेससँग मिलेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सरकारको नेतृत्व गरिरहनुभएका छ। कांग्रेस एमाले सरकार बनेसँगै संविधान संशोधनको विषय प्राथमिकतामा राखिएको थियो। संविधान संशोधनको बेला भएकाले संविधानमा रहेका कमी कमजोरीलाई संशोधन गर्ने बेला आएको कांग्रेस एमाले नेताहरूले बताउँदै आएका छन्। यो विषयले सत्तापक्ष र प्रतिपक्ष बीच सवाल जवाफ भइरहेको छ। संविधान दिवसको अवसर पारेर राजनीतिक दलका नेताहरूसँग संविधान संशोधन लगायतका विषयमा नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कुराकानी गर्दा उनले यस्तो बताएका हुन्। संविधानले 10 वर्षको उमेर प्रवेश गर्दा गर्दै संविधान स्वयं आफैले पनि यसको पुनरावलोकनको माग गर्दछ। संविधान संशोधन गर्नुपर्ने भएदेखि मार्ग प्रशस्त संविधान आफूले गरेको छ। हामीले यो 10 वर्षको अवधिलाई समीक्षा गर्दा मिश्रित रूपमा हुनुपर्छ मेरो बुझाइ छ। कतिपय महत्त्वपूर्ण कार्यहरू भएका छन्, जस्तो संविधानले परिकल्पना गरी बमोजिम संरचनाहरू बने, सङ्घीय प्रदेश र स्थानीय तह बने, अधिकार कतिपय बाँडफाँडको विषय केही प्रक्रियामा गयो होलान्, तर सँगै हेक्का राख्नुपर्ने विषय चाहिँ संविधानको कार्यान्वयन पूर्ण रूपमा गर्नका लागि संविधान आफैले परिकल्पना निर्देशित गरेको केही कानुनहरू निर्माण, खास गरी प्रदेशहरूलाई शक्तिशाली बनाउने सन्दर्भमा चाहे निजामती प्रशासनसँग सम्बन्धित होस्, चाहे प्रहरीसँग सम्बन्धित होस्, कर्मचारीको सन्दर्भमा होस् कि कतिपय अधिकारीहरूको सन्दर्भमा हामीले पर्याप्त रूपमा गम्भीरता राखेनौँ, किनभने हामी आलो पालो सबै सरकारमा छौँ नि त। कुनै हिरा मोती चाँदी रकेट त मागेको थिएन प्रदेशले। प्रदेशले मागेको कुरा उपलब्ध गराउन नसक्दा प्रदेशहरू जुन रूपमा फङ्सन हुनुपर्ने हो हुन सकेको अवस्था छैन। त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा केही स्थिरताको परिकल्पना चाहिँ संसदीय पद्धतिबाट परिमार्जित गरेर यतिसम्म हटाउन नपाउने प्रधानमन्त्री या मुख्यमन्त्री पनि बनायो भने विश्वासको मत लिनुपर्ने धाराले के गर्ने भन्दा त्यो कुरोलाई पनि खण्डित गरायो भनेपछि हामीले यसलाई मिश्रित रूपमा हेर्नुपर्छ, उनले जनाएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका कानुनी सल्लाहकार समेत रहेका अधिवक्ता ओमप्रसाद अर्यालले सहकारी बचत अपचलन सम्बन्धी संसदीय छानबिन समितिको प्रतिवेदनले राजपा सभापति रवि लामिछानेमाथि कम्तीमा 4वटा मुद्दा चल्न सक्ने दावी गरेका छन्। अधिवक्ता अर्यालले संसदीय समितिको सिफारिस बमोजिम अब अपराध अनुसन्धान गर्ने राज्यको निकायले रविमाथि सहकारी ठगी, सङ्गठित अपराध कृत्य र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न सक्ने बताए। पत्रकार ऋषि धमलासँगको नेपाली बहसको क्रममा अधिवक्ता अर्यालले भने संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदन दिएको छ। यो राजनीतिक समिति हो। अब अपराध अनुसन्धान गर्ने निकायले बोल्छ, किनकि यो सहकारी ठगीमा नयाँ शैली अपनाइएको, नयाँ टुल्स र तरिका अपनाएर सहकारी ठगी गरियो, कसले लाभ लिए भन्ने कुरा पनि अपराध अनुसन्धानबाट थाहा हुने कुरा हो। संसदीय समितिले मूलत राजनीतिक रूपमा छानबिन गरेको हो, त्यसले सरकारलाई सिफारिस गरेको हो, सरकारले त्यसको रिपोर्टलाई आधार बनाएर अपराधको अनुसन्धान गर्छ। त्यहाँ स्विट सेयर रविजीले लिएको भनिएको छ, त्यो स्विट सेयर नै कृत्यजन्य भयो। माग फारम नभरी मेरो नाममा सहकारीबाट पैसा निकालियो भनिएको छ। माग फारम नभरी सही नगरी पैसा लिनु मन्जुरी कसले दियो? माग फारम भरेको छैन भने मन्जुरी दिएर पैसा लिनु कृत्य र ठगी गर्नु हो। धेरै ठुलो रकम 65 करोड कम्पनीमा आएको छ। त्यो गोर्खा मिडियाको निकै हाइफाई कम्पनी छ। धेरै धेरै तलब खाएका छन्। सहकारी ठगीको पैसा तलब खाएर गाडी किनेर महँगा उपकरण किनेर शुद्धिकरण गरिएको छ। आफ्नै सकलका कम्पनीमा विभिन्न तरिकाले पैसा गएको छ। भेन्डरहरू पनि आफ्नै मान्छेहरू खडा गरेर त्यो पैसा शुद्धिकरण गर्न खोजिएकोमा यसमा सम्पत्ति शुद्धिकरण पनि आकर्षित हुन्छ। सहकारी ठगी सङ्गठित अपराध, त्यसभित्र पनि कृत्य र ठगी अनि सम्पत्ति शुद्धिकरण सबै अपराधको तत्त्व यसमा देखिन्छन्। यो धेरै जटिल विषय हो, उनले बताएका छन्। अधिवक्ता अर्यालले गोर्खा मिडियाको बिउ पुँजी नै सहकारी ठगी ल्याएको पैसा मात्रै देखिएकाले रवि लामिछानेले लिएको 15% सेयर नै सहकारी ठगीको पैसा भन्ने पुष्टि भएको जिकिर गरेका छन्।
साथै नेकपा एमालेका महासचिव शंकर पोखरेलले सहकारी प्रकरण र संसदीय समितिले प्रतिवेदनपछि जान्नेलाई छान्ने राजनीतिमा दिन खोजेको विकल्प स्पष्ट भएको जनाउनु भएको छ। उहाँ राजसभाका सभापति रवि लामिछानेलाई लक्षित गर्दै कुनै पनि कम्पनीको सीईओले कम्पनीमा पैसा कहाँबाट आउँछ र त्यसको खर्च कसरी हुन्छ भन्ने दायित्व लिनुपर्ने जनाउनु भएको छ। कुनै कम्पनीको सीईओ आफ्नो कम्पनीमा पैसा कहाँबाट आउँछ र त्यसरी आएको पैसाको दायित्व के हो भनेर जानकारी नराखी बिना लगानी त्यसको सेयर होल्डर बन्छन् र सीईओको रूपमा मन लाग्दै पैसा खर्च गर्छन् अनि उसले गरेको त्यो काम उसको दायित्वभित्र पर्दैन भनेर जनता जान्नेलाई छान्ने भन्ने राजनीतिक अभियानका दिग्गज अभियानकर्ताले भनेको सुन्दा वैकल्पिक क्रान्तिले कस्तो विकल्प र सुशासन दिन खोजेको स्पष्टै भयो होइन र उनले प्रश्न गरेका छन्। साथै नेकपा एमालेका नेता एवं पूर्व मन्त्री गोकुल बास्कोटाले राजसभा सभापति रवि लामिछानेको निर्वाचन क्षेत्रमा हिउँदमा पुनर्निर्वाचन हुन सक्ने संकेत गरेका छन्। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले लामिछाने सहित सहकारीको रकम ठगीमा संलग्नहरूलाई कारबाहीमा सिफारिस गरेर प्रतिवेदन संसदबाट पारित भएपछि बास्कोटाले यस्तो बताएका हुन्। पूर्व मन्त्री बास्कोटाले राजनीतिक सौदाबाजी नभए जान्नेलाई छान्ने त्यो चान्स आउने हिउँदमै पुरा हुने दावी गरे। यसमा अगाडि लामिछानेले दोस्रो पटक निर्वाचित भएको संकेत गर्दै उनले चितवनका नेता पनि जनता पनि कति जागरिला चुनावको तयारीमा हालतमा बस्न सक्ने भन्दै व्यङ्ग्य गरेका छन्। चितवनका नेता पनि जनता पनि कति जागरिला भन्ने चुनाव त 5 वर्षमा तीनवटा गर्न पनि तयार हालतमा बस्न सक्ने उनले एक्स मार्फत भनेका छन्। कानुनविद वकिली तर्क र थापा प्रतिवेदनको राजनीतिक सौदाबाजी नभए जान्नेलाई छान्ने चान्स आउने हिउँदमा पुरा हुने पक्का जस्तै छ भनिन्छ। 78औं जिल्ला यसै भन्या रहेनछ। चितवनले सांसद सूर्यबहादुर थापा नेतृत्वको छानबिन समितिले जीवी राई र छविलाल जोशीसँगै लामिछानेलाई जिम्मेवार ठहर गर्दा विभिन्न पक्षबाट विश्लेषण गरेर प्रतिवेदन तयार भएको छ। कुनै पनि कम्पनीमा आफ्नो उद्देश्य र मर्म हुन्छ। कम्पनीका सञ्चालक वा सेयर होल्डरहरू यस्तो संस्थामा मुख्य जिम्मेवारीमा हुन्छन्। सेयर सदस्य, सञ्चालक सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेको पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्वबोध नगर्न मिल्दैन। खातावाला हस्ताक्षरकर्ताहरू जसले खाता सञ्चालन अर्थात् वित्त परिचालनमा सहभागी हुन्छन् त्यस बापत दायित्व ग्रहण गर्नुपर्दछ, समितिको प्रतिवेदनमा भनिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको काँध फेरेपछि प्रतिपक्षमा धकेलिएको कांग्रेसले नयाँ सरकारको गृहमन्त्री बनेको राजसभा सभापति रवि लामिछानेलाई निशाना बनायो। कांग्रेसले रविलाई सहकारी ठगीमा जोडेर चर्को आवाज उठाएपछि संसदमा छानबिन समिति गठन भएको थियो। समिति हिजो आफ्नो प्रतिवेदन बुझाइसकेको छ, तर कांग्रेस विजयी मुडमा देखिँदैन। प्रतिवेदनले रविलाई कारबाही सिफारिस गरिएको भनेर जोडतोडले प्रचार हुँदा पनि राजसभा भने प्रतिवेदनप्रति सन्तुष्ट छ। यो विरोधाभास किन त? पार्टीको स्रोतका अनुसार यो प्रतिवेदन कांग्रेसले चाहे जस्तो र सोचे जस्तो आएन। रविले सहकारी ठगेको कितान नगरिकन मिडियामा आएको पैसा चलाएको फितलो आरोप मात्रै लगाएपछि कांग्रेस उत्साहित हुन नसकेको हो। तर प्रतिवेदनको आलोचनामा बोल्ने मोडमा पनि नेताहरू छैनन्। कारण हो आफ्नै उपसभापति धनराज गुरुङ सहकारी ठगीमा मुछिनु। एक केन्द्रीय सदस्य भन्छन्, रविलाई समितिले सहकारी ठगीमा घुमाउरो तरिकाले सफाई नै दिएको छ। सहकारीबाट रविले पैसा नै ननिकालेको र केवल मिडियामा आएको पैसा खर्च गरेको भनियो, जबकि हाम्रो उपसभापतिले त बकाइदा आफैले पैसा निकालेर तिरेको समेत बाहिर आइसक्यो। अब हामीले बोल्ने ठाउँ रहेन। सहकारी प्रकरणको राजनीतिक पृष्ठभूमिमा पनि छ। यसबेला नयाँ गठबन्धनमा जन्मन साथ भत्काउन कांग्रेसले रविलाई प्रधानमन्त्री समेत अफर गरेको थियो, तर रविले स्वीकार नगरेपछि कांग्रेसको योजनामा तुइयो। त्यसपछि यो कांग्रेसले निरन्तर सहकारीको मुद्दा उठाएर रविलाई प्रहार गर्न थालेको हो। केही विरोधीहरूको सञ्चार माध्यमको भुइँ चढेर कांग्रेस नेताहरूले राजनीतिक प्रतिशोध लिन रोजेको राजसभा नेताहरू बताउँछन्। रविलाई केन्द्रित गरेर कांग्रेसले निरन्तर सम्बन्ध अवरोध गर्दा सरकारले बजेट ल्याउन समेत नसक्ने स्थिति आएपछि संसदीय छानबिन समिति बन्यो। समिति गठन गर्दा रविलाई अनुकूल थियो, तर प्रतिवेदन बनाउने बेला कांग्रेसलाई प्रतिकूल भयो। एमाले र कांग्रेस मिल्दा समितिमा बहुमत पुग्थ्यो, चाहे जस्तो निष्कर्ष निकाल्न सकिन्थ्यो। त्यसैले समितिले रविलाई सहकारी ठगीको बिल्ला भिराउनेमा कांग्रेसहरू ढुक्क थिए। समिति स्रोतका अनुसार रविलाई कुनै न कुनै हिसाबले आरोपित गर्नै पर्ने दबावमा एमाले कांग्रेस सदस्यहरू थिए, तर कांग्रेसले दावी गरे जस्तो सहकारीबाट रवि आफैले पैसा निकालेको प्रमाण नभेटेपछि समितिमा गोर्खा मिडियाभित्र पस्नु परेको स्रोतले बताएको छ। जबकि समितिले पाएको म्यान्डेट भनेको सहकारीबाट गोर्खा मिडियामा गैरकानुनी रूपमा पैसा गएको हो कि होइन भन्ने अध्ययन गर्ने मात्र थियो, तर समितिले गोर्खा मिडियामा 3 जना हस्ताक्षर चल्ने असान्दर्भिक विषयदेखि रविले लिएको स्विट सेयरको गैरकानुनी रहेको विश्लेषण समेत गर्न भ्याएको छ। यो राजनीतिक पूर्वाग्रह प्रेरित भएको जान्दा जान्दै पनि राजसभाका सदस्यले कडा प्रतिवाद गर्न सकेनन्, किनकि कांग्रेस एमालेको बहुमत रहेको थियो।